तिमीहरू जस्तो पापीलाई मैले राम्रोसँग चिनेर त मैले तिमीहरूको साथ छोड्या हो नि।
यो सब प्लान बसन्तले भन्दै हिँडेको होइन, बरु तैँले नै सबैलाई यो सब कुरा भन्दै हिँडेर हामीलाई बर्बाद बनाउन खोजेको होस्। त्यसैले यसको हिसाब किताब राम्रोसँग हुनेछ।
शिशिरको आमाले सबै कुरो थाहा पाइसकेपछि इन्द्रेलाई अहिले हमला गरिसकेका छन् बाँसको भाटाले।
इन्द्रेको ग्याङ बसन्तेले थाहा पायो भनेर यत्तिकै शान्त भएर बसेको चाहिँ छैन होला। उनीहरूले भित्रभित्रै मधुलाई बेच्ने योजना पनि त बुनिरहेको हुनसक्छ। त्यसका लागि हामी पुरै गाउँ एकजुट भएर त्यसका मुख्य योजनाकारलाई कालो मोसो र जुत्ताको माला लगाएर गाउँ निकाला गर्नुपर्छ।
यसको मुख्य योजनाकार काका यानि कि शिशिर भन्नेको बाउ हुनेछ।
शिशिरको आमाले दाउरा टिपेर इन्द्रेमाथि हमला गरिसकेका छन्। इन्द्रे भने काकालाई म त्यसलाई थर्काएर हुन्छ कि के गरी हुन्छ, मधुलाई बेच्नको लागि मैले नै यो सब गरेको हो भनेर भन्न लगाउनको लागि इन्द्रे भने त्यहाँ आएका थिए र शिशिरको आमाले सबै कुरो थाहा पाउँछन्। अनि त सबै कुरो यो सब थाहा पाइसकेपछि शिशिरको आमाले दाउरा टिपेर इन्द्रेको खुट्टामा हान्छन्। साथीहरू आउनुहोस् आजको भिडियोमा जोडिनुहोला, प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। आज अहिले बसन्त र मधुको बिहे पक्का भइसकेको छ। अब 5 दिनभित्रमा मधु र बसन्तको बिहे हुन्छ भनेका थिए। अनि त बिहेको दिन इन्द्रे र रेणुको जित हुनेछ। इन्द्रेसँग एउटा दह्रो प्रमाण छ मधु र बसन्तलाई छुटाउने भनेर भनेका थिए। यो प्रमाण अरू केही नभएर इन्द्रे र बसन्ते गाउँतिर घुम्न जाँदाखेरि बियर खाँदाखेरि बसन्तेले भनेको त्यही, म मधुलाई माया गर्दिनँ, मधुलाई चाहे भने म बिहेकै दिन फरार हुन सक्छु, यस्तै केही कैद गरेर राखेका छन् मोबाइलमा। अनि त यसैको आधारमा इन्द्रे र रेणु मिलेर यो सब सम्बन्ध छुटाउनको लागि भइरहेका छन्। बिहेको 2 दिन अगाडि मधुलाई यता बोलाउने अनि त तरमा भएर या इन्द्रे र रेणु भएर मधुलाई फकाई फकाई इन्द्रेको नजरमा दोषी इन्द्रेलाई बसन्तेलाई गलत बनाउनुपर्छ। अनि त हाम्रो जित हुने सम्भावना छ। के इन्द्रे र रेणुले यो सब काम उनीहरूको सफल होला त? पक्कै पनि सफल हुनु हुँदैन। अहिले मधुले सबै कुरा बुझिसकेका छन् र यो सब कुरा झुटो हो भनेर मधुलाई सबै थाहा छ। त्यही भएर मधुको मन कसैले पनि भाँड्न सक्दैन भन्ने जति को को हुनुहुन्छ, कृपया भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।